म यो ठाउँको स्थानीय म पनि हो।
उहाँले सुरुमा स्थानीय भन्नुभयो, त्यस कारणले पछाडि फेरि प्रहरीले उहाँको पहिचान खुलायो, उहाँ ड्राइभर हुनुहुँदो रहेछ। हामी यहाँ देख्न सक्छौँ प्रहरीबाट यहाँनिर एकातिर साइडमा बानेश्वर साइडमा नेपाल प्रहरीहरूको बाक्लो उपस्थिति छ भने हामी अर्कोतिर यो माइतीघर साइडतिर प्रदर्शनकारीहरूको उपस्थिति देख्न सक्छौँ। बिचमा त्यहाँनिर टायर बाल्ने काम पनि भइरहेको छ, हामी देख्न सक्छौँ।
बालेनले राजीनामा दिनैपर्छ, गृहमन्त्रीले राजीनामा दिनैपर्छ, हाम्रो माग सुन्नैपर्छ।
अब कसरी अगाडि बढ्छ?
अब आन्दोलन त हाम्रो पार्टी अध्यक्षलाई नछुडिन्जेलसम्म निरन्तर रूपमा आन्दोलन जारी रहन्छ, निरन्तर जारी रहन पर्छ,
घुँडा टेक्छ यो सरकारले, घुँडा टेक्छ।
घुँडा टेकाउनै पर्छ। अल्पमतलाई हेप्न पाइँदै पाइँदैन, अल्पमतको सम्मान हुनपर्छ,
भनेपछि सरकारको यो कदमलाई जनताहरूले विरोध गर्छ।
गर्नपर्छ। जनता हामी पनि हौ, हामीले विरोध गरेपछि जनताभित्र हामी पनि पर्छौँ कि हामी होइनौँ जनता? एकजनाले विरोध गरेको भने विरोध हुनैपर्छ, 100जनाले विरोध गरेपछि विरोधै हो, विरोध हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। हाम्रो अध्यक्षलाई छोड्नैपर्छ।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरेपछि समर्थकहरूले विरोधको एउटा आगो झोसेका छन्, एउटा झिल्को उठाएका छन् आन्दोलनको भने यो आन्दोलनलाई कमजोर सोच्नु हुँदैन। आन्दोलनले जे पनि निम्त्याउन सक्छ। हामी यहाँ देख्न सक्छौँ प्रहरी जब यहाँ गाडीहरू मोटरसाइकलहरू देखिन्छ, आन्दोलनकारीहरूले यो सवारी साधनहरू ठप्प पारेको हामी।